देशमा रहनुहुने, विदेशमा रहनुहुने सम्पूर्ण मेरा प्यारा दाजुभाइ तथा दिदीबहिनीहरूमा म नमस्कार भन्न चाहन्छु। खास गरेर स्वास्थ्य जस्तो संवेदनशील कुरामा नेपाल सरकारले 2083 साल 2 महिना 12 गते बिमा बोर्डको बैठक बसेर बढ्दो वित्तीय सङ्कटलाई मध्यनजर गर्दै अहिले हामी प्राइभेट हस्पिटलहरूले दिँदै गरेको विपन्न बिमा सेवा, जो अति विपन्न थिए, जसले 3500 रुपियाँ पैसा तिर्दाखेरि 5 जना परिवारले 1 लाखको सुविधा पाउँथ्यो, त्यो सेवाबाट आज नेपाल सरकारले वञ्चित गरेको छ नेपालीहरूलाई। र यो सर्वसाधारण गरिब भुइँ मान्छेहरूको सरकार होइन रहेछ, यो कुराले स्पष्ट पार्यो। र यो सरकारले बजेट ल्याउनुभन्दा 3 दिन अगाडि 12 गते नै सम्पूर्ण प्राइभेट हस्पिटललाई 12 गते नै है, यो 12 गते नै चिठी लेखेर 16 गतेदेखि लागू हुने गरी भनेर बिमा बन्द गर्नु भनेर भनेको छ। र म सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई, जो जहाँ भए पनि नेपालीहरू हुन्, नेपाली नेपाली नै हो, राजनीति गर्नलाई सीमा चाहिन्छ, सेवा गर्नलाई सीमा चाहिँदैन। त्यसले गर्दाखेरि हामी के भन्न चाहन्छौँ भने बीएनसी टिचिङ हस्पिटल, मेची अञ्चलको बिर्तामोडमा भएको बीएनसी टिचिङ हस्पिटल जहिल्यै पनि सामाजिक उत्तरदायित्वप्रति समर्पित छ। यो हस्पिटल तपाईँहरूको हस्पिटल हो। कोही पनि नेपालीहरूले उपचारबाट वञ्चित हुनु नपरोस् र उपचार पाइन भनेर छटपटाएर हिँड्नु नपरोस्, त्यही उद्देश्यका साथ हामीले यो मेडिकल कलेज, यो हस्पिटल बिर्तामोडमा 71 साल फागुन 18 गते उद्घाटन गरेका हौँ र 71 साल फागुन 18 गतेदेखि आजसम्म हाम्रो हस्पिटलको ढोका बन्द भएको छैन र हामीले 24 घन्टा ढोका खुल्ला राखेर बिरामीहरूलाई सेवा सुविधा दिएका छौँ। र म अर्को कुरा भन्न चाहन्छु, पूर्वमा रहेको बीपी कोइराला विज्ञान प्रतिष्ठानमा अहिलेसम्म सिटी एमआरआई छैन, क्याथल्याब छैन। भोलि मान्छे छटपटाउँदा कहाँ जाने? एमआरआईको लागि कहाँ जाने? हामीसँग त पेट सिटी स्क्यान पनि छ। हामीसँग अहिले 3D टेस्लाको एआई पर जडित हिलियम रहित अहिलेको 2026कै लेटेस्ट टेक्नोलोजी भएको एमआरआई अब केही दिनमा जडान हुँदैछ। यो कुरो पनि म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। त्यसले गर्दाखेरि हामीसँग अब 2टा एमआरआई, 3टा सिटी र पेट सिटी सहित डेक्सा स्क्यान, मेमोग्रामदेखि 32वटा अपरेसन थिएटर, त्यसमा पनि 16वटा मोडुलर अपरेसन थिएटर छन्। हामीले विश्व स्तरीय प्रविधिबाट सेवा दिइरहेको कुरा सम्पूर्ण नेपाली दाजुभाइहरूलाई म जानकारी गराउन चाहन्छु। र आउनुहोस्, दुःख सुख जे जस्तो हुन्छ तपाईँहरूको सेवामा हामी समर्पित छौँ। बिएनसीमा आइसकेपछि सेवा पाइन भनेर फर्किनु पर्दैन, हामी त्यसको लागि तदारुकताका साथ अघि बढ्नेछौँ। नेपाल सरकारले जुन नेपालीहरूमाथि अहिले आएर प्राइभेट हस्पिटलमा उपचार गर्न जाँदा 3% भ्याट लगायो, नेपाल सरकारले प्राइभेट हस्पिटलमा गएर उपचार गर्दाखेरि 3% भ्याट लाउने भनेपछि बिरामीलाई एक त 1 करोड बिमित गर्यो मान्छेलाई र 35 अर्ब रुपियाँ पैसा उठायो सरकारले। आज हाम्रो 22 अर्ब रुपियाँ पैसा निजी प्राइभेट हस्पिटलहरूको पैसा दिन बाँकी छ। त्यो दिनुको सट्टामा त्यो पनि बन्द गराएर उल्टो के गर्यो भने तिमीहरू प्राइभेट हस्पिटलमा दबाई गर्न गयौ भने उल्टो हामी 3% कर लगायो। तिमीलाई म एउटा कुरा भन्छु सरकारलाई, तिम्रो हस्पिटल राम्रो बनाऊ न, प्राइभेट हस्पिटल बन्द हुन्छ दुश्मनै भयो भने। ए हस्पिटल बनाउने मान्छे दुश्मनै रहेछन्, बन्द गराऊ। अब प्राइभेट स्कुलमा पढ्नेलाई पढ्न गयौ भने तिमीलाई 3% भ्याट लाग्छ, तिमीले 50 युनिटभन्दा माथि बिजुली बाल्यौ भने भ्याट लाग्छ। त्यसले गर्दाखेरि नेपाली दाजुभाइ दिदीबहिनी हो, तपाईँहरूले ठुलो अपराध गरेको रहेछ, अब तपाईँहरूले सजाय पाउनु हुँदैछ। घन्टीलाई भोट हाल्नु नै तपाईँहरूले सजाय पाउनु थियो। त्यसैले सम्पूर्ण नेपालीहरूलाई म के भन्छु भने बीएनसी टिचिङ हस्पिटल सगरमाथा जस्तो उभिएको छ, आफ्नो अस्तित्व राखेर आउनुहोस्, हामी सधैँ तपाईँको सेवामा समर्पित छौँ। नमस्ते।